साथीहरू, जमिन खन्ने क्रममा प्राय जमिनको मुनि पुराना मूर्तिहरू, सिक्काहरू, घरहरूको अवशेष लगायत अरू धेरै कुराहरू फेला पर्छन्। खन्ने क्रममा प्राय यस्तो चिजहरू भेट्टाउनु सामान्य कुरा हो, तर कैयौँ पटक खन्ने क्रममा यस्ता चिजहरू पनि भेटिन्छन् जुन देख्दामा हामीलाई हैरान लाग्छ। सो आउनुहोस्, तपाईँलाई जमिन मुनि भेटिएका केही यस्ता खोजको बारेमा बताउन गइरहेका छौँ जसको बारेमा सायद सुन्नुभएको छैन। सो भिडियोलाई ढिलो नगरी let's get started. Tiny mummy. साथीहरू, यदि तपाईहरूलाई इतिहासमा रुचि छ भने तपाईलाई इजिप्टको बारेमा त थाहा नै होला। एन्सियन्ट इजिप्सियन त्यहाँ मरेका व्यक्तिलाई यस्तो खाले कफिन्समा बन्द गरिदिन्थे ताकि यिनीहरूको शरीर संरक्षित रहोस्। नर्मली मम्मिजको कफिन आकारमा ठुलो हुने गर्छ, तर यो जुन टाइनी मम्मी तपाईँले देख्दै हुनुहुन्छ यसको खोजले वैज्ञानिकको होस नै उडाइदियो। त्यसै त मम्मिज इजिप्टमा पाइन्छ, तर यो एलियन खालको मम्मी चिलीको एटोकामा डेजर्टमा पत्ता लगाइएको थियो। सन् 2003मा एटोकामा डेजर्टको एउटा गोस्ट टाउनमा अनुसन्धानकर्तालाई यो मम्मी फेला पर्यो र यो मम्मीको नाम एटा राखे। यस टाइनी मम्मीको साइज मात्र 6 इन्चको थियो। यसको हड्डीको बनावट यति असामान्य थियो कि पहिलो पटक यसलाई हेर्दा यस्तो लाग्छ कि यो कुनै एलियन हो। पहिला त सबैलाई लाग्यो कि यो कुनै अनबर्न बेबी हो जुन कि केही महिनामै जन्मिएको थियो, तर टेस्ट रिजल्टको अनुसार यसको उमेर करिब 6 वर्षको थियो। कुनै पनि 6 वर्षको बच्चा यति सानो त हुन सक्दैन। यो साँच्चै नै यो धरतीको रहस्यमय चिजको खोजमध्ये एक थियो र आजसम्म कसैले पनि सटिक रूपमा यसको बारे एक्सप्लेन गर्न सकेका छैनन्। Bone of dinosaur. त्यसै त हामी मानिस वर्षौंदेखि डाइनोसरको अवशेषको बारेमा खोजी गरिरहेका छौँ र हामीलाई धेरै नै डाइनोसरका अवशेष लगायत हड्डीहरू त फेला पर्ने नै गर्छ। त्यस्तै एउटा डाइनोसरको थाई बोन जुन 6.5 फिट लामो थियो त्यसलाई फ्रान्समा फेला पारिएको थियो। अचम्मको कुरा त यो हो कि त्यस ठाउँमा केवल यही एउटा हड्डी मात्र फेला परेको थियो र डाइनोसरको शरीरको अरू भागको अवशेष या हड्डीहरू त्यहाँ फेला परेको थिएन। त्यसैले वैज्ञानिक एक्ज्याक्टली यो पत्ता लगाउन सकेका छैनन् कि यो कुन प्रजातिको डाइनोसरको हो, तर पनि अनुमानका अनुसार यो सौरोपोड्सको हड्डी हो र यो सबैभन्दा ठुलो डाइनोसर हुने गर्थे र पनि यो डाइनोसर शाकाहारी हुने गर्थे। मतलब यदि यो आज पनि हुन्थ्यो भने पनि यसले हामीलाई हानि पुर्याउँदैन थिए। यो डाइनोसर 60 फिट अग्लो हुन्थे। यस हड्डीलाई फ्रान्सको एउटा गाउँको जमिनमुनि फेला पारिएको थियो। पछिल्लो 10 वर्षदेखि त्यस ठाउँमा माइनिङको काम चलिरहेको थियो। Huge animal. साथीहरू, पछिल्लो वर्ष नोभेम्बर 2020मा थाइल्यान्डका आर्कियोलोजिस्टले जमिन खनिरहेका थिए। तब तिनीहरूले त्यहाँ एउटा भयङ्कर ठुलो हड्डीहरू फेला पारे। जब यस ठाउँलाई ध्यानपूर्वक खनियो तब त्यहाँ एउटा 40 फिट लामो हड्डीको आकार थियो जुन कि कुनै एन्सियन्ट एनिमलको थियो। तपाईँलाई विश्वास नै लाग्दैन कि यस जनावरको सिर्फ टाउको नै 10 फिट ठुलो थियो। जब वैज्ञानिकले यसको अनुसन्धान गरे तब पत्ता लाग्यो कि यो हड्डीहरू 5000 वर्ष पुरानो थियो। हिस्टोरियन्सको मान्यता अनुसार यो स्केलेटन ब्रेड्स व्हेलको थियो जुन समुद्रको गहिराईमा पाइने गरिन्छ। तर रहस्यमय कुरा यो हो कि जहाँ यस हड्डीहरूलाई पाइएको थियो त्यो ठाउँ ब्याङ्ककभन्दा 12 किलोमिटर पर एउटा जङ्गलमा थियो। सोच्नुपर्ने कुरा यो हो कि एउटा 40 फिट लामो व्हेल यस जङ्गलमा कसरी आयो। अझ यो भन्दा पनि हैरान लाग्ने कुरा यो हो कि 5000 वर्ष बितिसक्दा पनि यस जनावरको एउटा पनि हड्डी खराब भएको छैन र हजारौँ वर्ष बितिसक्दा पनि यो कङ्काल एकदमै संरक्षित थियो। Underground city. केही समय अगाडि इरानमा जमिनमुनि एकदम ठुलो क्षेत्रमा एउटा अति नै सुन्दर रहस्यमय ठाउँको पत्ता लाग्यो। स्टडीका अनुसार पत्ता लाग्छ कि कुनै जमानामा यहाँ एउटा ठुलो सहर हुने गर्थ्यो। यहाँ खन्ने क्रममा जमिनको मुनि कैयौँ सुरुङ तथा घरहरूको अवशेष मिलेको थियो। यहाँ फेला पारिएको घरहरूको बनावट यस्तो तरिकाले बनाइएको थियो जसलाई देखेर जो कोही पनि हैरान हुनेछन्। खास गरी यहाँ बाहिरदेखि कुनै सामग्री ल्याएर घर बनाइएको नभई बरु माटोलाई मिलाएर खन्दै घर बनाइएको थियो। यो पुरै क्षेत्रफल लगभग 7.4 एकडमा फैलिएको छ। साथै यस क्षेत्रमा अझै पनि खन्ने क्रम जारी छ। यस्तोमा एकदमै सम्भावना छ कि भविष्यमा यहाँबाट अरू थुप्रै रहस्यमय कुराहरूको पत्ता लाग्नेछ। Lady of Baza.
सन् 1977मा दक्षिण स्पेनको एउटा सहर बाजामा खन्ने क्रममा मजदुरहरूले एउटा ढुङ्गाले बनेको 4 फिटको मूर्ति फेला पारे। यो मूर्ति साधारण रूपमा भेट्टाइने मूर्तिहरूभन्दा धेरै फरक थियो। लाइमस्टोन अर्थात् चुन ढुङ्गाबाट बनाएको यो मूर्तिमा एउटा महिलाको आकृति झल्किन्छ। यस मूर्तिको महिला शिरदेखि पाउसम्म कपडाले सजिएकी थिइन्। साथै त्यस मूर्तिमा गहनालाई राम्रोसँग दर्शाइएको छ। अनुसन्धानपछि खुलासा भयो कि यो मूर्ति 2500 वर्ष पुरानो हुन सक्छ। यद्यपि अहिलेसम्म यस कुराको पत्ता लाग्न सकेको छैन कि यस मूर्तिमा देखाइएको महिला आखिर को हुन्। वैज्ञानिकको रिसर्च अनुसार यस मूर्तिबाट थोरै मात्रामा मानव अवशेष पनि प्राप्त भएको थियो। यो अवशेष कहाँबाट आयो, यो अहिलेसम्म रहस्यमय नै बनेको छ। Two faced mummy. साथीहरू, यो जुन असामान्य मम्मी तपाईँले देख्दै हुनुहुन्छ, यसलाई साउथ अमेरिकामा डिस्कभर गरिएको थियो। यो मम्मी डरलाग्दो छ कि यसलाई देखेर नै डर लाग्दछ। यस मम्मीको एउटा शरीर र यसमा दुईवटा फरक फरक टाउको जोडिएको छ। पहिलो पटक देख्दा त यस्तो लाग्छ कि यो कुनै हरर मुभीको क्यारेक्टर हो, तर जब यसको बारेमा रिसर्च गरियो तब पत्ता लाग्यो कि यो एउटा व्यक्ति थियो जो 16औं शताब्दीमा साउथ अमेरिकामा बस्दथे। तर यो रहस्यमय मम्मीमा धेरै कुरा असामान्य छ, जस्तै कि यसको शरीरमा दुईवटा टाउको छ, साथै यसको हाइट 11 फिट 5 इन्च, जुन लगभग 12 फिटको छ, जुन सायदै यस धरतीमा अरू कोही छन्। यसबाहेक यो मम्मीलाई कुनै इजिप्सियन मेथडले संरक्षित गरिएको थिएन, तापनि यो अहिले पनि एकदमै पर्फेक्ट कन्डिसनमा रहेको छ। यो मम्मी आजसम्म फेला पारिएको मम्मिजमध्ये सबैभन्दा अनौठो र डरलाग्दो मध्येमा एउटा हो। साथीहरू, यो थियो आजको एपिसोड। यदि तपाईँहरूलाई मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। हामी अर्को पटक विश्वका केही यस्ता अदृश्य जीवहरूको बारेमा भिडियो लिएर आउनेछौँ। यस्तै यस्तै अमेजिङ भिडियो हेर्नको लागि हाम्रो यस च्यानल युनिभर्सल फ्याक्ट्स नेपाललाई सब्सक्राइब गरी बेल आइकन अन गर्नुहोला, ताकि हामीले अपलोड गरेका हरेक भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँहरूले प्राप्त गर्नुहुनेछ। Signing off.